नमस्ते, कोनिचिवा। आज चाहिँ हाम्रो लेसन 13 है, लेसन 13 जसलाई चाहिँ दाइज्यू साङ्खा भन्ने गर्छ है। आज हाम्रो लेसन 13 को चाहिँ मिन्नानो निहोन्गोको चाहिँ हाम्रो वर्ड मिनिङको पालो छ है। वर्ड मिनिङलाई के भन्छ त? भोकाबुलरी भन्छ है। हाम्रो वर्ड मिनिङको पालो छ है। अब वर्ड मिनिङमा सुरुमा हेर्नुहोस् यहाँ लेसन 13 मा हामीलाई चाहिनुपर्ने वर्ड मिनिङ चाहिँ यति नै छ है। अब हेर्नु होला सुरुमा के छ त यहाँ आसोबीमास छ है। आसोबीमासको चाहिँ दुईटा मिनिङ लाग्छ है। आसोबीमासको चाहिँ दुईटा मिनिङ लाग्छ है। यो के हुन्छ त? अब यसमा चाहिँ खास गरिकन चाहिँ हैन, यसको चाहिँ डिक्सनरी फर्म, आसोबीमासको डिक्सनरी फर्म चाहिँ आसोबुदेखि बनेको है। यो आसोबु हैन, आसोबु भनेको कुन क्रिया हो त? यो भगवान हो हैन, यो भगवान हो। अनि यो भगवान हो। अनि यसको चाहिँ मास फर्म चाहिँ के हुन्छ त? आसोबी मास हुन्छ है, हैन। यो हामीले यो चाहिँ हाम्रो डिक्सनरी फर्म हो, यो आसोबु है, आसोबु हाम्रो डिक्सनरी फर्म हो। अनि यो बु चाहिँ बुलाई कहाँ लाने? बीमा लाने, अनि त्यसपछि अनि मास लाउने, अनि आसोबी मास हुन्छ है। आसोबी मास यसरी हामीले बनाउनुपर्छ है। डिक्सनरी फर्मदेखि चाहिँ मास फर्ममा हामीले यसरी बनाउनुपर्छ। बु चाहिँ बीमा लाने, मास, आसोबी मास हुन्छ है। अब यसको मिनिङ के हो त है? मिनिङमा छ आसोबु, आसोबुको मिनिङ भनेको चाहिँ घुम्नु अनि खेल्नु हो। यसको मिनिङ के हो त? घुम्नु अनि खेल्नु भन्ने मिनिङ बुझिन्छ भने आसोबी मास चाहिँ घुम्छु अनि खेल्छु भन्ने मिनिङ बुझिन्छ है। के बुझिन्छ त यो? घुम्छु अनि खेल्छु, घुम्छु अनि खेल्छु भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले चाहिँ हैन डिक्सनरी फर्मको मिनिङ अर्कै हुन्छ, मास फर्मको मिनिङ अर्कै लाग्छ है त। यहाँ चाहिँ बुकमा चाहिँ तपाईहरुलाई चाहिँ मास फर्मदेखि दिएको छ। त्यसै गरी ओयोगी मास है। ओयोगी मास भनेको चाहिँ हाम्रो चाहिँ खास गरिकन यो चाहिँ ओयोगुदेखि बनेको यो है, यो ओयोगुदेखि बनेको है। ओयोगु यो कुन क्रिया हो त? यो भगवान हैन। त्यही भएर चाहिँ गु आउँदाखेरि चाहिँ गुमा के लाने? गु हुँदा चाहिँ गी लाने, गुलाई गिमा लाने अनि मास लाउने है। ओयोगी मास हुन्छ है। यसरी ओयोगी मास बनाएको छ है। अब यसको मिनिङ के छ भन्दाखेरि चाहिँ हैन, ओयोगु भनेको चाहिँ पौडी खेल्नु भन्ने मिनिङ बुझिन्छ भने ओयोगु फेरि भन्छ है म, ओयोगु भने के हो त? पौडी खेल्नु भन्ने मिनिङ बुझिन्छ भने ओयोगी मास भने के हो त? पौडी खेल्छु भन्ने मिनिङ बुझिन्छ है। आफू हुँदा चाहिँ पौडी खेल्छु, अरू हुँदा चाहिँ पौडी खेल्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी आसोबी मासको चाहिँ आफू हुँदा चाहिँ घुम्छु, अरू हुँदा चाहिँ घुम्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। आफू हुँदा खेल्छु, अरू हुँदा चाहिँ खेल्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी यसमा छ मुखा ए मास है। मुखा ए मासको डिक्सनरी फर्म चाहिँ मुखा एरु हो। कुन क्रिया हो त यो? यो भर्ब टु हो है। अनि भर्ब टु हुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि मास लाँदाखेरि चाहिँ रुला काटेर के लाने? मास लाउनुपर्छ। अनि त्यो मुखा ए मास हुन्छ। यसरी चाहिँ भर्ब टूको केसमा चाहिँ केही गर्नु पर्दैन, मात्र रुलाई काट्ने अनि मास लाउने, मुखा ए मास हुन्छ। यसरी हामीले चेन्ज गर्न सकिन्छ। अब मुखाएरु भनेको के हो त? त्यो सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ है। मुखाएरु फेरि भन्छ है म है, मुखाएरु भनेको चाहिँ मान्छे रिसिभ गर्नु। फेरि भन्छ है त म, मुखाएरु भनेको के हो त? मान्छे रिसिभ गर्नु भन्ने मिनिङ बुझिन्छ भने मुखाए मास भनेको चाहिँ मान्छे रिसिभ गर्छु है, हैन। रिसिभ के हो त? रिसिभ म्यान हैन। मुखाएरु भनेको के हो त? मान्छे रिसिभ गर्नु हैन। हामी कहिलेकाहीँ एयरपोर्टसम्म मान्छे लिन जान्छौँ नि, त्यो के हो त? मुखाए मास हो। यसरी है त। आफू हुँदा चाहिँ हैन मान्छे रिसिभ गर्छु भन्ने मिनिङ बुझिन्छ, अरू हुँदा चाहिँ अरू मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ मान्छे रिसिभ गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, चुखारे मास है। चुखारे मास भनेको चाहिँ यसको डिक्सनरी फर्म के हो भन्दाखेरि चाहिँ चुखारेरुदेखि बनेको है। चुखारेरु कुन क्रिया हो त? यो भर्ब टु हो है। चुखारेरु भनेको चाहिँ थाक्नु, के हो त? नेपाली भन्छ है म, चुखारेरु भनेको चाहिँ थाक्नु भन्ने मिनिङ बुझिन्छ है। अनि रुलाई काटेर भर्ब टु हो नि त यो त, त्यही भएर रुलाई काटेर के लाउने? मास लाउने, अनि चुखारे मास हुन्छ है। चुखारे मास, चुखारे मास भनेको चाहिँ अब के भयो त? थाक्छु। चुखारे मास भनेको के भयो त अब? थाक्छु। इङ्ग्लिसमा चाहिँ गेट टायर्ड भन्छ है। अरू हुँदा चाहिँ थाक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अरू व्यक्ति लाउँदा के हुन्छ त? थाक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। फेरि पनि भन्छु म, चुखारेरु भनेको चाहिँ थाक्नु, चुखारी मास भनेको चाहिँ थाक्छु, आफू हुँदा थाक्छु, अरू मान्छे हाल्नुभयो भने चाहिँ थाक्नुहुन्छ, जस्तै उहाँ चाहिँ थाक्नुहुन्छ यसरी। त्यसै गरी अर्कोमा छ दासी मास है। अब दासी मासको चाहिँ मिनिङ त अब दुई तिनवटा छ होइन, तर यहाँ चाहिँ दासी मास के छ भन्दाखेरि जस्तै तेगामियो दासी मास भनेको छ है। दासी मास भनेको चाहिँ केदेखि बनेको? यसको डिक्सनरी फर्म चाहिँ दासुदेखि बनेको। कुन क्रिया हो त यो? भवान हो होइन। अनि यो भवान भएको कारणले गर्दाखेरि चाहिँ सु चाहिँ केमा जान्छ त? सीमा जान्छ। अनि के लाउने? मास, दासी मास हुन्छ है, दासी मास। अब दासु भनेको के हो त होइन? दासु भनेको चाहिँ केही कुरा झिक्नु, एउटा पोइन्ट है। जस्तै हामी गोजीदेखि पैसा निकाल्नु दासी मास होइन, झोलादेखि सामान निकाल्नु दासी मास होइन, टिचरलाई होमवर्क बुझाउनु त्यो पनि दासी मास नै प्रयोग हुन्छ। अनि अर्को दासी मास के भयो त? सेन्ड, पठाउनु। जस्तै टेगामियो दासी मास भने के हो त? चिठी पठाउँछु भन्ने मिनिङ बुझिन्छ। यसरी चाहिँ कहिलेकाहीँ यो दासी मासले पनि पठाउने मिनिङ जान्छ, तर पठाउनुको एक्ज्याक्ट मिनिङ चाहिँ ओकुरी मास हो। ओकुरी मास भनेको चाहिँ ओकुरीदेखि बनेको होइन, यो चाहिँ भगवान हो होइन। जस्तै हामी सामान पठाउँछु ओकुरी मास, मान्छे पठाउँछु ओकुरी मास। तर यो दासी मास चाहिँ होइन, यहाँ चाहिँ तेगामियो दासी मास भनेको चाहिँ इमेलदेखि पठाउने होइन, भनौँ न प्रायः चाहिँ अब चिठी भनेको त प्रायः जसो म्यासेज भनेको त इमेलदेखि पठाइन्छ नि त, त्यही भएर चाहिँ तेगामियो दासी मास भएको है। अब दासी मास भनेको के हो त? पठाउँछु भन्ने मिनिङ बुझिन्छ है, पठाउँछु भन्ने मिनिङ बुझिन्छ है। अरू हुँदा चाहिँ पठाउनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है, पठाउनुहुन्छ। जस्तै होइन, वातासी वा तेगामी ओ दासीमास भनेको के हो त? म चिठी पठाउँछु होइन। जस्तै सेन्से वा तेगामी ओ दासीमास भन्यो भने सेन्सेले चिठी पठाउनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले मिलाएर बुझ्नुपर्छ। त्यसै गरी अर्कोमा जाउँ है। अर्कोमा के छ भन्दाखेरि चाहिँ हाइरीमास छ है। हाइरीमास भनेको छिर्नु है। यसको डिक्सनरी फर्म चाहिँ हाइरुदेखि बनेको है। यो कुन क्रिया भन्दाखेरि यो चाहिँ अपवाद, यो चाहिँ अपवाद भवानमा पर्छ, जसलाई चाहिँ रेगाई भन्ने गर्छ है। रेगाई भनेको के हो त? अपवाद। इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ एक्सेप्सन भर्ब भन्छ है। यो अपवाद भवान हो यो है, यो होइन। अनि भवान भएको कारणले गर्दाखेरि चाहिँ रुला काटेको केमा लाने? रि अनि मास, हाइरी मास यसरी होइन। जस्तै हाइरी मास भनेको चाहिँ छिर्सु होइन, इन्टर, इन्टर है। जस्तै किसा तेन्नी हाइरी मास भनेको के हो त? कफी सपमा छिर्सु भन्ने मिनिङ बुझिन्छ है। अरू हुँदा चाहिँ, अरू मान्छे हाल्दा चाहिँ जस्तै सेन्से वा किसा तेन्नी हाइरी मास भन्यो भने चाहिँ सेन्से चाहिँ कफी सपमा छिर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। फेरि पनि भन्छु म, हाइरी मास भनेको चाहिँ आफू हुँदा चाहिँ छिर्छु, अरू हुँदा चाहिँ छिर्नुहुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि चाहिँ देमास। देमास भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ के हो त? कम आउट होइन, निस्किनु, निस्कन्छु होइन। आफू हुँदा चाहिँ निस्कन्छु, अरू हुँदा चाहिँ निस्कनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। जस्तै किसा तेन ओ देमास भन्यो भने के हुन्छ त? कफी सपबाट निस्कन्छु भन्ने मिनिङ बुझिन्छ है। किसा तेन ओ देमास भने के हो त? कफी सपबाट निस्कन्छु। जस्तै सेन्से हाल्यो भने सेन्से वा किसा तेन ओ देमास भने के हो त? सेन्से चाहिँ कफी सपबाट निस्कनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। ओभरअल देमासको मिनिङ के हो त? कम आउट हो है। त्यसै गरी अब यसमा चाहिँ हामीले के कुरा ध्यान दिनु पर्यो भनेर भन्दाखेरि नि होइन, इन्टरमा नि पार्टिकल लाउने, आउटमा ओ पार्टिकल लाउनुपर्छ है। अब इन्टर भनेको के हो त भनेको छिर्ने होइन, छिर्ने कुरामा चाहिँ नि पार्टिकल लाउने, अनि आउट भनेको चाहिँ बाहिर निस्किने कुरामा के लाउने? ओ पार्टिकल लाउने। त्यो चाहिँ भब पनि हुन्छ है, जस्तै छिर्नेवाला भब र निस्किनेवाला भब। जस्तै फर इक्जाम्पल होइन, नो जस्तै हाइरु होइन, यो हाइरु के हो त? यो छिर्नु हो होइन, यसमा के लाउने? नि पार्टिकल लाग्छ है। जस्तै अर्को के छ भन्दाखेरि चाहिँ नोरु, नोरु भनेको के हो त? चढ्नु होइन। जस्तै बसमा चढ्नु, ट्रेनमा चढ्नु, प्लेनमा चढ्नु होइन, यो पनि एक प्रकारको छिर्नु नै हो। त्यही भएर यसमा पनि के लाग्छ त? नि पार्टिकल लाग्छ। जस्तै फर इक्जाम्पल बासुनी नोरिमास, बसमा चढ्छु, यसरी। अनि अर्को चाहिँ अरू पनि टर्मै भेटिन्छ, जस्तै न्यु गाकु होइन, न्यु गाकु पनि छ है। न्यु गाकु भनेको के हो त? जस यो चाहिँ नयाँ विद्यार्थी भर्ना हुनु हो क्या यो। न्यु गाकु भनेको के हो त? न्यु गाकु भनेको चाहिँ नयाँ विद्यार्थी भर्ना हुनु। यो पनि एक प्रकारको स्कुलमा कलेजमा छिर्नु हो, यसमा पनि नि पार्टिकल लाग्छ। जस्तै दाइगाकु नि न्यु गाकु सिमास, यसरी यो के अरे युनिभर्सिटीमा एडमिसन गर्छु, युनिभर्सिटीमा भर्ना गर्छु, यो छिर्नु हो एक प्रकारले होइन। त्यही भएर यसमा पनि के लाग्छ त? नि पार्टिकल लाग्छ। त्यसै गरी अब आउट कस्तो हुन्छ भन्दा जस्तै डेमास होइन, डेमासको के हुन्छ त? देरु होइन, देरु भनेको निस्कनु, यसमा ओ पार्टिकल लाग्छ किनभने बाहिर निस्कनु हो नि त होइन। अर्को छ है जस्तै ओरिरु है, ओरिरु, ओरिरु भनेको के हो त? झर्नु है, यसमा ओ पार्टिकल लाग्छ है। जस्तै फर इक्जाम्पल होइन, बासु ओ ओरिमास होइन, बसबाट झर्छु, यसरी। त्यसै गरी अरू पनि टर्ममा छ है, जस्तै अब सोचुग्यु होइन, सोचुग्यु होइन, यो सोचुग्यु भनेको के हो त? यो ग्रेजुएसन हुनु, यो चाहिँ पास आउट भएर चाहिँ निस्कनु हो क्या यो। त्यही भएर यसमा चाहिँ के लाग्छ त? ओ पार्टिकल लाग्छ है। जस्तै दाइगाकु ओ सोचुग्यु सिमास होइन, युनिभर्सिटीबाट पास आउट भएर निस्कन्छु, युनिभर्सिटीबाट चाहिँ ग्रेजुएसन भएर निस्कन्छु। यसरी हामीले चाहिँ होइन इन्टरमा नि पार्टिकल लाउने, आउटमा के लाउने? ओ पार्टिकल लाउने होइन। अब यो इन्टरमा भएको जुन जुन क्रिया छ नि त्यसमा नि पार्टिकल लाउने, अनि आउटमा भएको जुन जुन क्रिया छ नि त्यसमा चाहिँ ओ पार्टिकल लगाउने है त। त्यसै गरी अर्कोमा जाउँ। अब अर्कोमा के छ भन्दाखेरि चाहिँ केकोन सिमास होइन, केकोन सिमास भनेको के हो त? केकोन सिमास, केकोन सिमासको डिक्सनरी फर्म चाहिँ केकोन सुरुदेखि बनेको है यो केकोन सुरु है। केकोन सुरु भनेको चाहिँ कुन क्रिया हो त? यो भब थ्री हो है, यो भब थ्री होइन। यो यसको मिनिङ के हुन्छ भन्दाखेरि चाहिँ विवाह गर्नु भन्ने मिनिङ बुझिन्छ भने यसको चाहिँ केकोन सिमास भने के हो त? विवाह गर्छु भन्ने मिनिङ बुझिन्छ है, विवाह गर्छु भन्ने मिनिङ बुझिन्छ है। अरू हुँदा चाहिँ गर्नुहुन्छ भन्ने मिनिङ बुझियो। अरू हुँदा चाहिँ के हुन्छ त? अरू हुँदा चाहिँ गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी खाइमोनो सिमास, खाइमोनो सिमासको डिक्सनरी फर्म के हुन्छ त? खाइमोनो सुरु हुन्छ अथवा खाइमोनो ओ सुरु अथवा खाइमोनो सुरु होइन, बिचमा ओ पार्टिकल लाग्न सक्छ नलाग्न सक्छ है। खाइमोनो सुरु पनि हुन सक्छ, खाइमोनो सुरु पनि हुन सक्छ है। खाइमोनो सुरु भनेको चाहिँ तपाईँको चाहिँ यसको कस्तो मिनिङ लाग्यो भन्दाखेरि चाहिँ सपिङ गर्नु भन्ने मिनिङ लाग्छ। खाइमोनो सिमास भनेको के हो त? सपिङ गर्छु भन्ने मिनिङ लाग्छ है। खाइमोनो सिमास भनेको के हो त? सपिङ गर्छु है, सपिङ गर्छु भन्ने मिनिङ लाग्छ। आफू हुँदा चाहिँ, अरू हुँदा चाहिँ के लाग्छ त? सपिङ गर्नु हुन्छ भन्ने मिनिङ लाग्छ है। खाइमोनो सिमास भनेको आफू हुँदा चाहिँ सपिङ गर्नु, अरू हुँदा चाहिँ सपिङ गर्नु हुन्छ भन्ने मिनिङ लाग्छ है। आफू हुँदा चाहिँ सपिङ गर्छु, अरू हुँदा चाहिँ सपिङ गर्नुहुन्छ भन्ने मिनिङ लाग्यो। त्यसै गरी यता जाउँ, सेकोजी सिमास। सोकोजी सिमास भनेको के हो त? Have a मिल है। Have a मिल भनेको चाहिँ यो नेपालीमा चाहिँ यसलाई खाना खानु भन्दा नि हुन्छ है। यसको डिक्सनरी फर्म चाहिँ सोकोजी सुरु हुन्छ। सोकोजी सुरु यो भर्ब थ्री हो, त्यही भएर सुरु चाहिँ केमा जान्छ त?
सिमासमा जान्छ। अनि सेकोजी सिमास भएको, सेकोजी सिमास भनेको चाहिँ have a meal होइन कि खाना खानु, खाना खान्छु भनेको यो। अनि सान्पो सिमास, सान्पो सिमास भनेको चाहिँ के हो त? यो चाहिँ मर्निङ वक गर्नु, यो चाहिँ है मर्निङ वक गर्नु, मर्निङ वक गर्छु भन्ने मिनिङ बुझिन्छ यो है। सान्पो सिमास भनेको चाहिँ हामी बिहान बिहानै उठेर होइन पार्कतिर मर्निङ वक गर्छौँ नि, या त बेलुका बेलुका इभिनिङतिर हामी वक गर्छौँ नि, हो त्यसलाई के भन्छ त? सान्पो सिमास भन्छ है। अनि यसको डिक्सनरी फर्म चाहिँ सान्पो सुरु हो है। सान्पो सुरु भनेको चाहिँ मर्निङ वक गर्नु, सान्पो सिमास भनेको चाहिँ मर्निङ वक गर्छु भन्ने मिनिङ बुझिन्छ है। जस्तै यहाँ एक्जाम्पल हेर्नुहोस् त, कोवेन ओ सान्पो सिमास भनेको के हो त? पार्कमा मर्निङ वक गर्छु, पार्कमा चाहिँ वक गर्छु भन्ने मिनिङ बुझियो है। अर्कोमा जाउँ, ताइहेन। ताइहेन ना भनेको चाहिँ हार्ड होइन, यो चाहिँ नेपालीमा के हो त? गाह्रो होइन। यो चाहिँ हाम्रो यो ना एडजेक्टिभ है, यो ना एडजेक्टिभ हो। ताइहेन भनेको चाहिँ हार्ड, नेपालीमा चाहिँ गाह्रो। जस्तै फर इक्जाम्पल होइन, खान्जी वा ताइहेन देश, खान्जी गाह्रो छ भन्ने मिनिङ बुझिन्छ है। होसी, होसी भनेको के हो त? निड, नेपालीमा चाहिँ आवश्यकता। जस्तै फर इक्जाम्पल वातासी वा ओखानेका होसी देश, म पैसा चाहन्छु। वातासी वा कुरुमागा होसी देश, म कार चाहन्छु, यसरी है। त्यसै गरी अर्को छ साबिसी भनेको चाहिँ अलोन होइन, यो चाहिँ इएक्जिटिभमा पर्छ है। होसी पनि इएक्जिटिभ हो, साबिसी पनि इएक्जिटिभ हो है। साबिसी भनेको अलोन, नेपालीमा चाहिँ एक्लोपन होइन। त्यसै गरी हिरोइ, हिरोइ भनेको चाहिँ वाइड है, यो पनि इएक्जिटिभ हो है। हिरोइ भनेको नि के हो त? इएक्जिटिभ हो। हिरोइ भनेको चाहिँ वाइड, नेपालीमा चाहिँ फराकिलो भन्ने मिनिङ बुझिन्छ है। सेमाई, सेमाई भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ न्यारो अनि नेपालीमा चाहिँ साँघुरो भन्ने मिनिङ बुझिन्छ है। यो पनि के हो त? इएक्जिटिभ हो। त्यसै गरी अर्कोमा जाउँ, स्याकुसियो भनेको के हो त? म्युनिसिपल अफिस भनौँ न है, म्युनिसिपल अफिस है, नेपालीमा के हो त? यो नगरपालिका हो। त्यसै गरी पुरु, पुरु भनेको चाहिँ स्विमिङ होइन, स्विमिङ पुललाई के भन्छ त? पुरु भन्छ है। के अरे हिरागानामा चाहिँ सुइै भन्छ, काताकानामा चाहिँ पुरु भन्छ है। अर्को जाउँ खावा, खावा भनेको रिभर, खोला। केइजाई भनेको के हो त? इकोनोमी हो यो। केइजाई भनेको के हो त? इकोनोमी, इकोनोमी है होइन। नेपालीमा चाहिँ यसलाई चाहिँ के भन्छ? अर्थशास्त्र भन्छ है। त्यसै गरी अर्को भन्छ बिजित्सु भनेको चाहिँ यो चाहिँ के हो त? फाइन आर्ट भन्ने मिनिङ बुझिन्छ है। फाइन आर्ट भनेको चाहिँ यो चाहिँ टेक्नोलोजी भनौँ न है, एक प्रकारले के हो त यो? टेक्नोलोजी हो। यो के हो त? यो टेक्नोलोजी। जस्तै फर इक्जाम्पल कस्तो टेक्नोलोजी भन्दाखेरि जस्तै कम्प्युटरको बारेमा अलिकति एडभान्स कोर्स होइन, बिजित्सु भइहाल्यो होइन। अब जस्तै फर इक्जाम्पल बाटोघाटोको बारेमा हामी पढ्न जान्छौँ नि टेक्नोलोजी होइन, त्यस्तो टेक्नोलोजी भनेको है यो चाहिँ। बिजित्सु भनेको के हो त? फाइन आर्ट्स टेक्नोलोजी भन्छ है। त्यसै गरी अर्कोमा जाउँ, चुरी। चुरी भनेको चाहिँ फिसिङ होइन, माछा मार्नु भनेको है। यसको चाहिँ चुरी ओ सिमास भन्ने गर्छ। चुरी ओ सिमास भनेको चाहिँ माछा मार्छु भनेको है। सुकी भनेको चाहिँ के हो त? स्किकिङ हो यो। स्किकिङ भनेको चाहिँ हाम्रो त्यो के अरे हिउँतिर यति लामो डन्ठी खुट्टामा लगाएर दुईवटा हातले यसो यसो गर्दा हामी खेल्छौँ नि हिउँतिर है, हो त्यो खेल्न के भन्छ त? सुकी भन्छ है। अर्कोमा जाउँ खाइगी। खाइगी भनेको के हो त? मिटिङ, मिटिङलाई खाइगी भन्छ है। तौरोकु, तौरोकु भनेको के हो त? रजिस्ट्रेसन है, नेपालीमा चाहिँ यसलाई चाहिँ दर्ता भन्छ है। जस्तै तौरोकु सिमास भनेको चाहिँ रजिस्ट्रेसन गर्छु, दर्ता गर्छु भन्ने मिनिङ बुझिन्छ है। सिउमाचु भनेको के हो त? विकेन्ड है। विकेन्ड भनेको कुन कुन बारमा विकेन्ड भन्दाखेरि चाहिँ शनिबार र आइतबारलाई चाहिँ सिउमाचु भन्छ है। अनि शनिबारदेखि आइतबार बाहेकको दिनलाई, जस्तै सोमबारदेखि शुक्रबारसम्मको दिनलाई चाहिँ हेइजित्सु भन्छ। त्यो चाहिँ अफिस डे होइन, बिजनेसहरू चाहिँ लागेको दिनलाई के भन्छ त? अफिस डेलाई के भन्छ त? हेइजित्सु भन्छ है। सोमबारदेखि शुक्रबारसम्मको दिनलाई चाहिँ हेइजित्सु भन्छ। अनि विकेन्ड भनेको चाहिँ हप्ताको अन्तिम, यानि कि जापानमा चाहिँ शनिबार र आइतबारलाई चाहिँ सिमाचु भन्ने गर्छ है। अर्कोमा छ गोरो। गोरो भनेको चाहिँ अबाउट हैन। जस्तै यो चाहिँ प्रायः जसो टाइममा प्रयोग हुन्छ है हैन। नेपालीमा चाहिँ तपाईँले यसलाई तिर भन्दा हुन्छ है। यो चाहिँ टाइममा प्रयोग हुन्छ। जस्तै वातासी वा हाचिजी गोरो गाको एकिमास, म 8 बजेतिर स्कुल जान्छु हैन। अबाउट त्यही 8 बजेकै वरिपरि नै भन्ने मिनिङ जनाउँछ यो गोरोले चाहिँ। नानी खा, नानी खा भनेको चाहिँ के हो त? केही भन्ने मिनिङ जनाउँछ है। केही, नानी भनेको के अथवा वाट भयो अनि खा भनेको क्वेसन हैन, केही भन्ने मिनिङ जनाउँछ भने दोखो खा भनेको के हो त? कतै, कतै भन्ने मिनिङ जनाउँछ है। नानी खा भनेको केही, दोको खा भनेको चाहिँ कतै भन्ने मिनिङ जनाउँछ है। अनि ओनाकाका सुकी मास्ता, ओनाकाका सुकी मास्ता भनेको के हो त? यो चाहिँ भोक लाग्यो भनेको। यो चाहिँ के हो त? यो नेपालीमा चाहिँ भोक लाग्यो भन्ने मिनिङ जनाउँछ है। यो सुकी मास्ता भनेको चाहिँ खास गरेर चाहिँ यो सुकुदेखि बनेको है। कुन क्रिया हो त? यो भवान हो। अनि भव हुँदाखेरि कुलाई चाहिँ केमा लाने? किमा लाने अनि मास लाउने, अनि सुकी मास भएको क्या। सुकु भनेको चाहिँ यसको इङ्ग्लिसमा चाहिँ एम्टी क्या, एम्टी। एम्टी भनेको के हो त? खाली हुनु भनेको है हैन। ओनखा भनेको पेट हैन, अनि सुकी मास भनेको चाहिँ खाली हुन्छ। तर यहाँ चाहिँ पासमा छ, सुकी मास त खाली भयो भन्ने मिनिङ जनाउँछ क्या। त्यही भएर ओनखाका सुकी मास्ता भनेको चाहिँ पेट खाली भयो भन्ने मिनिङ बुझिन्छ, तर चाहिँ यो चाहिँ हामीले चाहिँ भोक लाग्यो भन्ने मिनिङ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हुन्छ ओनखाका इप्पाई देश हैन। यो इप्पाईको दुईटा मिनिङ छ है। एक कप, तपाईँलाई थाहा छ होला पढ्दाखेरि इप्पाई, निहाई, सानबाई, एक कप, दुई कप, तिन कप भने यो फर्स्टको चाहिँ कप काउन्टिङ भयो। अनि यसको चाहिँ टन्न हुने क्या, पेट अगाउनु। यो इप्पाई भनेको के हो त? पेट अगाउनु। जस्तै ओनखाका इप्पाई देश भनेको के हो त? पेट अगाउनु भन्ने मिनिङ बुझिन्छ है। पेट अगाउनु अथवा अगाउँछ है। इप्पाई भनेको चाहिँ, इप्पाईको मिनिङ भनेको के हो त? फुल हैन। ओनखाका इप्पाई भनेको पेट फुल भन्ने मिनिङ बुझिन्छ। पेट फुल हुनु भनेको के हो त? पेट अगाउनु त हो नि है। त्यसै गरी अर्कोमा छ नोदोगा खाओकी मास्ता। नोदोगा खाओकी मास्ता भनेको चाहिँ यो चाहिँ तिर्खा लाग्यो भनेको है। तिर्खा लाग्यो, इङ्ग्लिसमा चाहिँ थर्स्टी भनेको है। यो तिर्खा लाग्यो भन्ने मिनिङ बुझिन्छ है यो है, तिर्खा लाग्यो है। जस्तै खावाकी मास्ता भनेको चाहिँ तपाईँको त्यो चाहिँ खावाकुदेखि बनेको, खावाकुदेखि भनेको यो कुन क्रिया हो त? यो भवान हो हैन। अनि कु भवान भएको कारणले गर्दाखेरि चाहिँ कु चाहिँ केमा जान्छ त? किमा जान्छ। अनि मास, खावाकी मास, खावाकी मास भनेको चाहिँ सुक्छ हैन। अनि यहाँ चाहिँ मासितामा लागेको छ, त्यही भएर यहाँ चाहिँ हामीले के थप्नु पर्छ? अब मासिता थप्नुपर्ने हुन्छ। खावाकी मासिता, खावाकी मास्ता भनेको के हो त? सुक्यो। नोदो भनेको हाम्रो घाँटी हैन। नोदोगा खावाकी मास्ता अनि घाँटी सुक्यो भन्ने मिनिङ बुझिन्छ, तर यो के हो त? यो तिर्खा लाग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। लास्टमा छ सौदेश्ने। सौदेश्ने भनेको चाहिँ अँ है, यसो है भन्ने मिनिङ बुझिन्छ है यो। अँ है हैन, यसो है भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी लास्टमा छ अर्कोमा छ सौसीमास्यो। सौसीमास्यो भनेको के हो त? त्यसै गरौँ हैन, त्यसै गरौँ भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो खाइवा है। यो चाहिँ हाम्रो खाइवामा युज हुने चाहिँ वर्ड मिनिङ है। खाइवा भनेको के हो त? कन्भर्सेसन भन्ने मिनिङ बुझिन्छ है। नेपालीमा चाहिँ कुराकानी है। अनि गोच्युमन वा, यो चाहिँ प्रायः जसो चाहिँ तपाईँहरू चाहिँ खान जाँदाखेरि चाहिँ हैन, होटेल लाइनतिर हैन, तपाईँले खान जाँदाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले प्रायः जसो सुन्न सक्नुहुन्छ है त, त्यहाँको स्टाफहरूले हैन। गोच्युमन वा भनेको चाहिँ के भन्दा यो यसको मिनिङ के भन्दाखेरि चाहिँ अर्डर लिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है हैन। Have a order भन्ने मिनिङ बुझिन्छ है यो हैन। Have a order, गोच्युमन वा भनेको के हो त? अर्डर लिनुहुन्छ, हजुरले केही अर्डर लिनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। तेसोकु भनेको के हो त? सेट मिल। सेट मिल भनेको चाहिँ खानाको सेट हैन। अब त्यो खानामा के के पाउँछ सेटहरू हो सब, त्यो सबलाई के भन्छ त? तेसोकु भन्छ है। ग्युदोन, ग्युदोन भनेको चाहिँ बिफ हैन। बिफ भनेको चाहिँ गाई गोरुको हैन, गाई गोरुको चाहिँ खानाको परिकार है यो, खानाको परिकारलाई के भन्छ त? ग्युदोन भन्छ है। कचौरा हुन्छ, भात हुन्छ, अनि त्यसको माथि हल्का सुप हुन्छ, अनि त्यसपछि अनि भातको माथि चाहिँ यस्तो गाई गोरुको मासुहरू हाल्छ, त्यसलाई के भन्छ त? ग्युदोन भन्छ है। बिफ खानाको परिकार भन्ने मिनिङ बुझ्नु पर्यो यसरी है। ओभरअल स्याउ स्याउ माछी खुदासाई भनेको चाहिँ के हो त? यो चाहिँ प्लिज वेट भनेको यो हैन। अब जस्तै अब हामीले चाहिँ अब के अर्डर लियौँ भने अब कस्टमरहरूलाई चाहिँ के भन्ने त? स्याउ स्याउ माछी खुदासाई भनेको चाहिँ एकैछिन पर्खिनुहोस् भन्ने मिनिङ बुझिन्छ है। प्लिज वेट, हजुर चाहिँ अलिकति प्यासेन्ट भएर धैर्य भएर चाहिँ पर्खिनु भन्ने मिनिङ बुझिन्छ है। अनि यो ब्राकेटमा स्याउ स्याउ छ है, यसलाई नभन्दा पनि हुन्छ, डाइरेक्ट ओमाची खुदासाई पनि भन्न पाइन्छ है। ओमाची खुदासाई भनेको के हो त? पर्खिनुहोस् भन्ने मिनिङ बुझिन्छ। स्याउ स्याउ भनेको चाहिँ एकैछिन एकैछिन भन्ने मिनिङ बुझिन्छ क्या। त्यही भएर स्याउ स्याउ माछी खुदासाई भनेको चाहिँ एकैछिन एकैछिन पर्खिँदै गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ। तपाईँले ओमाची खुदासाई भन्दा पनि हुन्छ अथवा स्याउ स्याउ माछी खुदासाई भन्दा पनि हुन्छ, जुन दुइटै राम्रो हो। तर चाहिँ ओमाची खुदासाई भन्दा अलिकति तपाईँले स्याउ स्याउ ओमाची खुदासाई भनेर भन्नुभयो भने चाहिँ अलिकति रेस्पेक्ट, अलिकति पोलाइट, अलिकति इज्जत दिएर बोलेको मात्रै हो, मिनिङ चाहिँ प्लिज वेट नै भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी अर्को छ बेच्छु बेच्छु भनेको चाहिँ अलग अलग है। इङ्ग्लिसमा के हो त? सेपरेट हैन। बेच्छु बेच्छु भनेको के हो त? अलग अलग भन्ने मिनिङ बुझिन्छ है, छुट्टा छुट्टै हैन, छुट्टा छुट्टै। जस्तै बेच्छु बेच्छु नि ओनेगाइसिमास, छुट्टा छुट्टै गरिदिनुहोस् हैन। बेच्छु बेच्छु नि मोत्ते किते खुदासाई, अलग अलग बोकेर ल्याइदिनुहोस्, यसरी है। बेच्छु बेच्छु भनेको के हो त? अलग अलग है। त्यसै गरी रोसिया, रोसिया भनेको चाहिँ रसिया है। रसिया देशलाई काताकानामा चाहिँ रोसिया भन्ने गर्छ। अनि चुरिया, चुरिया भनेको चाहिँ त्यहाँको चाहिँ जापानको चाहिँ लोकल पसलको नाम है यो हैन। अब यसलाई के गर्नु भन्दाखेरि पसलको नाम दिउँ है, पसलको नाम है, पसलको नाम। पसल कस्तो भन्दाखेरि जस्तै रेस्टुरेन्ट हैन, होटेलको नामलाई के भन्छ? चुरिया। चुरिया भनेको जापानको लोकल पसलको नाम, जस्तै लोकल त्यहाँ चलिरहेको चाहिँ जस्तै इन्सकुतेनहरू भयो हैन, इजाखाईहरू भयो, त्यस्तोलाई चाहिँ उनीहरूले चाहिँ चुरिया भन्ने नाम पनि हालेको हुन्छ। त्यो चुरिया भनेको जापानको पसलको नाम भनेर बुझ्नु होला है। जस्तै उसको नाम के भन्छ यसलाई, रेस्टुरेन्टको नाम है त। अर्कोमा जाउँ ओहायो टेरेबी। ओहायो टेरेबी भनेको चाहिँ हामीले चाहिँ ओहायो भनेको चाहिँ गुड मर्निङ भयो, टेरेबी भनेको चाहिँ टेलिभिजन है। यो चाहिँ गुड मर्निङ टेलिभिजन भन्ने मिनिङ बुझिन्छ। तर यो अरू केही नभएर के हो त? यो प्रोग्रामको नाम हो। यो प्रोग्रामको के हो त? नाम। यसरी चाहिँ हामीले वर्ड मिनिङहरू बुझ्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।